नमस्कार दर्शकबिन, अन्तत लगातारको हारको स्याकललाई तोड्दै आज लुम्बिनीले पहिलो जित हात पारेको छ। आज भएको चितवन भर्सेस लुम्बिनी बीचको म्याचमा लुम्बिनीले चितवनलाई 33 रनले हराउँदै पहिलो जित हात पार्न सफल भएको हुन्। लगातारको 4 खेलको हार पश्चात आज पाँचौं खेलमा लुम्बिनीले पहिलो जित हात पारेको छ, जसका लागि क्याप्टेन रोहित पौडेलले चाहिँ गजबको पारी खेले। आज क्याप्टेन रोहित पौडेलको अलराउन्डर प्रदर्शनका बावजुद लुम्बिनी लायन्सले गजब जित हात पार्न सफल भयो। सुरुदेखि नै खराब प्रदर्शन गरिरहेको लुम्बिनी लायन्सले पावर प्लेमा 3 विकेट गुमाउँदा परिस्थिति नाजुक थियो। अन्तमा रोहित पौडेलले नाजुक परिस्थितिमा टिमलाई सम्हाल्दै गजबको ब्याटिङ गर्न पुगे। उनीहरूले 57 बलमा 81 रनको गजबको पारी खेले। उनीसँगै 7 दिन आएका सात बिन जफरले पनि गजबको पारी खेले। उनीहरूले 35 बलमा 52 रनको गजबको पारी खेल्न पुगे। यो सँगै दुवैजनाको गजबको पार्टनरसिपका साथ 71 बलमा 114 रनको गजबको पार्टनरसिप रहन पुग्यो। यो सँगै लुम्बिनी लायन्सले 20 ओभरमा 6 विकेट गुमाउँदै 166 रन जोड्न पुग्यो। यता 167 रनको लक्ष्य पछ्याएको चितवन राइनोजको भने खासै राम्रो प्रदर्शन रहेन। कोही पनि ब्याट्सम्यान नचल्दा राइनोजले भने 20 ओभरमा 8 विकेट गुमाउँदै 134 रनमै रोकियो। आजको म्याचमा हिरो बन्न पुगेका क्याप्टन रोहित पौडेलले ब्याटिङ बलिङ दुवैमा गजबको प्रदर्शन गर्यो। यो सँगै लायन्सको आगामी म्याचहरूमा पनि जित निकाल्न सके प्लेअफका लागि अङ्कगणितीय चान्स भने जीवितै छ।